नमस्ते, welcome back to my YouTube channel HD Life। Subscribe त गरिसक्नुभयो होला। अझ म बिबिए फोर्थ सेमेस्टरको पोखरा युनिभर्सिटीको ड्याम डेटा एनालाइसिस एन्ड मोडलिङबाट असाइनमेन्ट मोडलको एउटा इम्पोर्टेन्ट प्रब्लम लिएर आएको छु, जो इक्जाममा कहिले 5 कहिले 10 नम्बरको, म्याक्सिमम् 5 नम्बरको सोध्ने गर्छ। एकदमै इजी प्रब्लम, सबैले बुझ्ने, सबभन्दा सजिलो च्याप्टर युनिट भन्दा पनि हुन्छ। युनिटै भनौँ असाइनमेन्ट मोडल। ओके, मैले सुरु गरेँ यसको सोल्युसनबाट। यो प्रब्लम एकछिन बुझाउँछु, त्यसपछि सोल्युसनमा गएँ है। Solution. In a textile sales emporium, four salesmen A, B, C, D are available to four counters W, X, Y and Z। एउटा टेक्सटाइल सेल्स एम्पोरियम छ, कपडाको स्टोर छ एउटा, जहाँ चारवटा सेल्सम्यानहरू छन् एबिसिडी र चारवटा काउन्टरहरू छन् डब्लु एक्स वाइ जेड। अब त्यहाँ के छ भनेपछि each salesman can handle any counter। प्रत्येक सेल्सम्यानले प्रत्येक काउन्टरलाई ह्यान्डल गर्ने क्षमता चाहिँ राख्छ, त्यस्तो खुबी छ हरेक सेल्सम्यानमा। तर तिनीहरूको जुन जब कम्प्लिसन टाइम हुन्छ, तिनीहरूले सर्भिस टाइम जति कन्ज्युम गर्छन्, सर्भिस दिनमा जति टाइम दिन्छन्, त्यो टाइम सेल्सम्यान अनुसार फरक फरक हुन्छ। कुन सेल्सम्यानले कुन काउन्टरमा कति टाइम लगाइरहेछ, त्यो टाइम इन्फर्मेसन इन आवर्स हामीलाई यो टेबलमा गिभन छ, आवर्समा हामीलाई यो टेबलमा गिभन छ। अब हामीले गर्नुपर्ने के हो भनेपछि यो चारवटै काउन्टरमा को को सेल्सम्यानलाई राख्दाखेरि टाइम मिनिमम लाग्छ। Each salesman must handle only one counter भनेको छ। एउटा सेल्सम्यानलाई हामीले एउटा काउन्टरको मात्रै जिम्मा दिनुपर्ने हो। त्यसका लागि हामीले को सेल्सम्यानलाई को काउन्टर जिम्मा दियो भनेपछि टोटल सर्भिस टाइम मिनिमम होला त। हामीले सर्भिस टाइमलाई मिनिमाइज गर्नुपर्ने हो। मेन अब्जेक्टिभ भनेको how to minimize service time भनेर हामीले बुझ्नुपर्छ यो प्रब्लममा। ओके, मैले सुरु गरेँ। हामीले यो हङ्गेरियन मेथडबाट सल्भ गर्ने गरेका छौँ। हाम्रो सिलेबसमा तोकिएकै छ मेथड हङ्गेरियन मेथडबाट। एल्गोरिथम मैले अहिले डिस्कस गरेन, प्रब्लम सल्भ गर्दाखेरि नै म एल्गोरिथमका, हङ्गेरियन मेथडको जुन एल्गोरिथम छ त्यसका स्टेप्सहरू यहीँ भन्ने छु, ध्यान दिनु होला, रिपिट गरेर हेर्नु होला, सुन्नु होला, स्किप नगर्नु होला, मजाले बुझिन्छ। सोल्युसन। अब जुन यो हामीलाई टाइम, यो सर्भिस टाइम मेट्रिक्स दिएको छ, त्यो सर्भिस टाइम मेट्रिक्समा सबभन्दा पहिले हामीले रो अपरेसन लाउनु पर्ने हुन्छ। रो अपरेसन। अब रो अपरेसनमा के हुन्छ भनेपछि सबभन्दा पहिले हामीले चारवटै रोको मिनिमम नम्बरलाई चुज गर्नुपर्छ। जस्तै यहाँ हेर्नुहोस्, फर्स्ट रोमा मिनिमम नम्बर कति छ त? फर्स्ट रोमा मिनिमम नम्बर हेर्नुहोस् त, सबभन्दा सानो नम्बर कति छ फर्स्ट रोमा? 39। सबैको मिनिमम चुज गर्ने। सेकेन्ड रोमा सबभन्दा सानो कति छ हेर्नुहोस् त, 22, 29, 49, कति हो? 22। थर्ड रोमा सबभन्दा सानो नम्बर कति छ? सबभन्दा सानो नम्बर चुज गर्ने। हेर्नुहोस् त, सबै मैले 27 देखिरहेको छु। अनि फोर्थ रोमा सबभन्दा सानो नम्बर कति छ? मैले यहाँ 45 देखिरहेको छु। मैले इच रोबाट मिनिमम नम्बर चुज गरेँ, मिनिमम टाइम चुज गरेँ। भनेपछि हामीले के गर्ने भनेपछि सब्ट्र्याक्टिङ के गर्नु पर्यो त? The minimum elements, अहिले एलिमेन्ट्स भनेको मिनिमम टाइम हो, from their respective rows, from their respective rows। हरेक रोको मिनिमम नम्बरलाई त्यो रोका जम्मै एलिमेन्टहरूबाट पालै पालो सब्ट्र्याक्ट गर्ने रो। त्यसपछि के आउँछ त? The reduced matrix आउँछ। The reduced matrix is, अब रिड्युस्ड म्याट्रिक्स के आउँछ हेरौँ है। मैले म्याट्रिक्स बनाएर राखेको छु, सब्ट्र्याक्सन चाहिँ म अहिले देखाउँछु, सब्ट्र्याक्ट गरेर म देखाउँछु मजासित हेर्नु होला। मैले सब्ट्र्याक्सन अहिले हेर्नु मजासित देखाउँछु मैले। अब यो टेबलमा हामीले एउटा कुरा के ध्यान दिनुपर्ने छ भनेपछि यो टेबलमा एलिमेन्ट्सहरू जो जो छन् त्यसको जहाँ सब्ट्र्याक्सन हुन्छ त्यो सब्ट्र्याक्सन चाहिँ हामीले एकदमै केयरफुली गर्नुपर्ने हुन्छ।
नत्र क्यालकुलेसन बिग्रिन सक्छ। अब मैले यो टेबल कपी पेस्ट गरेँ यहाँ। अब म सबट्र्याक्ट गर्छु। फर्स्टमा 39लाई प्रत्येक एलिमेन्टबाट घटाउनु पऱ्यो फर्स्ट रोको। अब यहाँ 39 घटाउनुहोस् त कति आउँछ? ठ्याक्क 2 आउँछ। यहाँबाट आउँछ 2। सेकेन्डमा कति आउँछ त? 39 घटाएपछि 39 घटाउनु होला, कति आउँछ? 33। घटाउनु होला क्यालकुलेटरमा, 33 आउँछ। थर्डमा 39बाट 39 घटाएपछि कति आउँछ त? 0 आउँछ। अनि फोर्थमा कति आउँछ त? 13 आउँछ। अब सेकेन्ड रोमा सबभन्दा मिनिमम कति छ त? 22। यो 22लाई सबै एलिमेन्टबाट घटाउनुपर्छ। अब फर्स्टमा कति छ हाम्रो? 22। 22बाट मिनिमम कति छ हाम्रो? 22। सबट्र्याक्ट गर्दा कति आयो त? 0। यस्तै पालै पालो सबट्र्याक्ट गर्नु होला। म सबट्र्याक्ट गरेर लेखिरहेको छु। कति आयो त यहाँ? कति आउँछ? 7, 7 आउँछ। 29 छ, 7 आयो। त्यसपछि 27 आउला, क्यालकुलेसन गर्नु होला, ध्यान दिनु होला। त्यसपछि 43 आउला। हरेक एलिमेन्टबाट त्यो रोको मिनिममलाई सबट्र्याक्ट गर्ने। अब यहाँ हेर्नुहोस् त, थर्ड रोमा सबभन्दा सानो नम्बर 27 देखिरहेको छु म। 27लाई सबट्र्याक्ट गर्नुहोस् त कति आयो? 0 आयो। 29बाट गर्नुहोस् त कति आयो? 12 आयो। त्यसपछि अर्कोबाट कति आउँछ त? 33 आउँछ, गर्नु होला। त्यसपछि अर्को कति आउँछ त? 24 आउँछ। अनि यो लास्ट रोमा 45 लेखिएको छ मिनिमम नम्बर। यो 45लाई पनि त्यसको रेस्पेक्टिभ रोबाट सबट्र्याक्ट गर्दै जानु होला। फर्स्टमा 0 आउँछ, त्यसपछि कति आउँदैछ क्यालकुलेसन गर्नुहोस्, 5 आउँछ। त्यसपछि कति आउँदैछ? 3 आउँछ। त्यसपछि कति आउँदैछ? 7 आउँदैछ। अब हेर्नुहोस् त, मैले यो सबै मिनिमम एलिमेन्ट्सलाई तिनीहरूको रेस्पेक्टिभ रोजबाट सबट्र्याक्ट गरेर आएको रिजल्टलाई हेरेँ। यसपछि सेकेन्ड नम्बरमा युज हुने भनेको कलम अपरेसन। अब हामीले युज गर्नुपर्ने भनेको कलम अपरेसन। कलम अपरेसनमा ध्यान दिनुहोला। अब जुन यो नयाँ आएको जुन यो रिड्युस्ड म्याट्रिक्स छ नि, हो यो रिड्युस्ड म्याट्रिक्समा सबै कलमको मिनिमम नम्बर चुज गर्ने। यसरी एरो गरेर देखाउने होइन, म सिकाइरहेको हो, हेर्नु होला। एकछिन म रेड कलरले हाइलाइटै गरिदिन्छु। यो कलममा मिनिमम नम्बर कति छ त? 0। अब जसलाई जो जेरोलाई मिनिमम भन्दा पनि त धेरै जेरो छ नि। यो कलममा कति छ त मिनिमम नम्बर कति छ त हेर्न सक्नुहुन्छ 5। यो कलममा मिनिमम नम्बर कति छ त? 0। यो कलममा मिनिमम नम्बर कति छ त? 7। अब हामीले हरेक मिनिमम नम्बरलाई त्यो जुन रोको जुन कलमको हो त्यो कलमबाट त्यो कलमका सबै एलिमेन्टबाट के गर्नुपर्ने हुन्छ? सबट्र्याक्ट गर्नुपर्ने हुन्छ। भनेपछि अब सेम अपरेसन यहाँ पनि लागु हुन्छ। सबट्र्याक्टिङ, त्यही डायलग हान्छु म। ओके, सबट्र्याक्टिङ, हामीले सबट्र्याक्टिङ के गरिरहेछौँ त? The smallest element of each column from every element of the column of the respective column भन्दा पनि हुन्छ कलम। अब को कसको मिनिमम भन्ने कुरा त मैले देखाइसकेको छु। अब हामी यहाँ पुगेको छौँ। मैले यहाँ एकछिन यहाँनिर एकछिन टेबललाई अझ पेस्ट गर्न खोजेँ। अब हेर्नु होला, फर्स्टको 0 छ भने नो चेन्ज, टूको 2, फर्स्ट कलमबाट 0 घटाउनु भनेको नघटाउनु जस्तै हो, यस्तो आयो। अब सेकेन्ड कलममा 5 घट्छ हाम्रो। 5 घटेपछि कति आउला हिसाब गर्नु होला। यहाँ 28 आउनुपर्छ, यहाँ 2 आउनुपर्छ, यहाँ 7 आउनुपर्छ, यहाँ कति आउनुपर्छ त? 5 घटेपछि कति आउनुपर्छ त? Must be 0। अनि यो थर्ड कलममा अब मिनिमम कति? 0 भने चेन्ज आएन, 0 भयो, 27 भयो, 33 भयो, अनि यहाँ कति भयो? 3। अनि फोर्थ कलममा हामीले 7 घटाउनु पर्ने, 7 घटाएपछि कति आउँछ त? 6 आउँछ, क्यालकुलेट गर्नु होला। 36 आउँछ, क्यालकुलेट गर्नु होला। 17 आउँछ, क्यालकुलेट गर्नु होला। 0 आउँछ। अब मैले कलम अपरेसन पनि लाउन गएँ। अब यसपछिको काम के हो भनेपछि हामीले यो जुन रिड्युस म्याट्रिक्स छ, हो the reduce matrix देखिहाल्छु म। The reduced matrix is, अब जुन यो रिड्युस म्याट्रिक्स छ, यो रिड्युस्ड म्याट्रिक्समा हामीले जति पनि जेरोहरू छन् ती जेरोहरूलाई कभर गर्नुपर्छ, कट गर्नुपर्छ।
by drawing minimum number of lines. यसको मेन एजेन्डा के हो भनेपछि cover maximum number of zeros by drawing minimum number of lines. कमभन्दा com line तानेर बढीभन्दा बढी जेरोहरूलाई कट गर्नु यसको मेन अब्जेक्टिभ। म त्यही गर्ने प्रयास गर्छु। त्यसको लागि सानो टेक्निक छ, त्यो टेक्निक सेयर गर्दैछु म। रेन्डमली गर्नुहुन्छ भने चाहिँ काइन्ड चुक्नुहुन्छ। सपोज तपाईँले चारवटा लाइन ड्र गरेर जेरो कट गर्नुभयो भनेपछि त्योभन्दा कम लाइन ड्र गरेर कसैले ती जम्मै जेरोलाई कभर गर्न सक्छ, त्यति बेला त्यो अप्टिमल नहुन सक्छ। त्यही भएर अब म यहाँ एकदमै केयरफुल्ली काम गर्दैछु, ध्यान दिनु होला। अब यो जुन रेड कलर मैले चुज गर्दा चाहिँ हेर्नु होला, हामीले फर्स्टमा रो स्क्यानिङ गर्नुपर्छ, then कलम स्क्यानिङ। पहिला सबै रोलाई पालो पालो स्क्यान गर्ने, रोबाट कन्क्लुजन आएन, कम्प्लिट भएन भने then move to column scanning. Okay, first Roma, यो फर्स्ट रो छ नि, यो फर्स्ट रोमा हामीले कतिवटा जेरो छन् भनेर काउन्ट गर्ने। एउटा जेरो छ भनेपछि त्यो जेरोलाई बक्सभित्र हाल्ने र त्यो कलमलाई डिलिट गर्ने। रो स्क्यानिङ गर्दाखेरि कलम डिलिट गर्नुपर्छ, कलम स्क्यानिङ गर्दाखेरि रो। अब मैले फर्स्ट रोलाई हेरेँ। फर्स्ट रोलाई हेर्दाखेरि मैले सिङ्गल जेरो भेटाएँ। सिङ्गल जेरो भेटाएँ भनेपछि box over it and delete the entire column. यो कलमलाई के गरिदिनु पऱ्यो त? डिलिट गरिदिनु पऱ्यो। हेर्नुहोस् त, मैले त्यो काम कम्प्लिट गरेँ। अब सेकेन्ड रोलाई हेर्छु म। सेकेन्ड रोमा पनि मैले सिङ्गल जेरो भेटाएँ। सिङ्गल जेरो भेटाउनुहुन्छ भनेपछि box over it, box over it and delete the entire column, box over it. अब थर्ड रो हेर्छु म, जेरो छैन। फोर्थ रो हेर्छु म, जेरो त छन् तर दुईवटा जेरो छन्, दुईवटा जेरो भए पाइँदैन। Single zero found, then box over it and delete the entire column. अब कलम स्क्यानिङ सकियो, रो स्क्यानिङ सकियो। अब म कलम स्क्यानिङ गर्छु। अब हेर्नुहोस् त, फर्स्ट कलममा कट भइसकेको छ, हेर्नुपर्ने। सेकेन्ड कलममा सिङ्गल जेरो छ। सिङ्गल जेरो भएपछि box over it and delete the entire row. रोलाई delete गर्नु पर्यो। हेर्नुहोस् त, डिलिट the entire रो। अब यो बक्समा भएका, यो म्याट्रिक्समा भएका सबै जेरोहरू कभर भइसकेका छन्, हेर्नुहोस् त। तर नम्बर अफ लाइन्स कति छन् त? 1, 2, 3। थ्रीवटा लाइन ड्र गरेर मैले जम्मा जेरो कभर गरिदिएँ। यहाँ सोल्युसन आयो किन म कुरा गर्छु। Since number of line drawn is not equals to number of rows, number of rows यो हुनुपर्छ। जतिवटा लाइन तान्नु भएको छ त्यतिवटा रो हुनुपर्छ, अथवा जतिवटा रो छ त्यतिवटा लाइन तान्न सक्नुपर्छ। अब म्याक्सिमम् होइन, फेरि हामीले आफ्नो काम गर्दै जाने हो। इफ त्यस्तो भयो भनेपछि optimal solution has been obtained, otherwise not. अहिले हेर्नुहोस् त, number of line draw, कतिवटा लाइन तानेको छु? थ्री। अनि रो कतिवटा छन्? रो एउटा रो, दुईवटा रो, तिनवटा रो, चारवटा रो भनेपछि त बडा गजबको भइहाल्यो। के भयो त यहाँ? Number of rows 4, number of lines 3। यो दुइटा इक्वल होला नि त? नहोला भने चाहिँ यस्तो इक्वल हुनै सक्दैन। 3 not equals to 4 ले इक्वल हुन सक्दैन। अनि अप्टिमल सोल्युसन भनेपछि therefore optimal solution has not been obtained, has not been obtained from this table, from above table भन्दा above table, यो माथिको टेबलबाट अप्टिमल सोल्युसन आएन। अब अप्टिमल सोल्युसन निकाल्न के गर्नु पर्यो त? अब एल्गोरिथमले के भन्छ त्यो कुरा म सेयर गर्छु। एल्गोरिथमले के भन्छ अब हेर्नुलाई मैले तल राखेको छु एल्गोरिथमको स्टेटमेन्ट जस्ताको त्यस्तै। यदि number of lines drawn is not equals to number of rows, त्यस्तो भएन, then mark the minimum cost in the new cost matrix out of the cost uncrossed by the line. त्यस्तो हुन्छ भनेपछि जुन भर्खरैको लेटेस्ट कस्ट म्याट्रिक्स छ त्यो कस्ट म्याट्रिक्समा लाइनले क्रस नभएका अनक्रस्ड कस्टहरू नम्बरहरूबाट मिनिममलाई, मिनिमम कस्ट भनेको मिनिमम एलिमेन्टलाई नोट गर्नुहोस्। फेरि then subtract the minimum cost from the which minimum cost from the all uncovered अथवा uncrossed cost in the matrix and add the cost which is laid at the intersection point of the matrix. The cost in the matrix is crossed by the single line drawn should remain as it is. यो के भन्न खोजेँ अब सिधै समरी यहाँ राखिदिन्छु। म एउटा टेबललाई पनि मलाई चाहिने हुनाले कपी गरेर राख्छु। मलाई यहाँ जरुरत पर्छ अब टेबलको, त्यो कुरा म अब कहानी माथि सुनाउँछु, यहाँनिर सुनाउँछु। अप्टिमल सोल्युसन नआएको केसमा जति पनि नकाटिएका भ्यालुहरू छन्, एकछिन म तिनीहरूलाई हाइलाइट गर्छु। नकाटिएका भ्यालुहरू, अनक्रस्ड भ्यालुहरू, तिनवटा, चारवटा, पाँचवटा, छवटा हो। यी अनक्रस्ड भ्यालुहरू मध्येको सबभन्दा सानोलाई चुज गर्ने, सबभन्दा सानोलाई चुज गर्ने। अहिले सबभन्दा सानो म त्यहाँ टूलाई देखिरहेको छु। त्यो टूलाई जम्मै अनक्रसबाट घटाउने, डबल लाइनले क्रस भएको ठाउँमा जोड्ने, सिङ्गल लाइनले क्रस भएको ठाउँमा जे छ त्यस्ताको त्यस्तै लेख्ने। भनेपछि the minimum uncrossed element is 2. The minimum uncrossed element is 2. 2 छ। यसलाई के गर्नु पर्यो त? अब मैले भनिसकेँ, नलेखे पनि हुन्छ, लेख्नु होला। यसलाई के गर्ने त? Subtract 2 from all uncrossed element and add 2 into that element which is intersected by two lines, crossed by two lines, and the elements crossed by single lines are as it is. जस्ताका त्यस्तै, जस्ताका त्यस्तै लेख्नु होला। त्यो बुझिसक्नु भएको छ। The minimum uncrossed element is 2. Uncrossed element 2 छ। म घटाएर नयाँ म्याट्रिक्सलाई लेख्छु, यहाँ देखाउँछु नयाँ म्याट्रिक्स। ओके, कन्ट्रोल अलिकति यसलाई म माथि गर्छु, अब सजिलो हुनसक्छ। डेटा क्लियरली देखिरहेको छ है। डेटा टू छ। अब मैले के गर्नु पर्यो भनेपछि यो सिङ्गल लाइनले क्रस भएकोलाई जस्ताको त्यस्तै यहाँ के छ? टू छ, टू जस्ताको त्यस्तै, जेरो छ, जेरो जस्ताको त्यस्तै, जेरो छ अनि जेरो। यो दुइटाले इन्टरसेक्सन भएको छ नि दुइटाले, यसलाई के गर्नु पर्यो? त्यसमा जोड्नु पर्यो टूलाई, टू भयो। अनि यहाँ कति भयो त? 26 भयो। अनि अर्को कति भयो? टू घटाउनु पऱ्यो, जेरो भयो। घटाउनु पऱ्यो, कति भयो? फाइभ भयो। जस्ताको त्यस्तै जेरो भयो। अनि यहाँ कति भयो? जेरो भयो। अनि कति भयो? 27 भयो। अनि यहाँ कति हुन्छ त? 20, सरी, 33, 33, जस्ताको त्यस्तै 33। अनि यहाँ कति भयो त? फाइभ भयो होला। अब यहाँ कति भयो त? यहाँ सिक्सको फोर, अनि यहाँ 36को 34, 17को 15, जेरोको जेरो। अब हामीले के गर्यौँ त? The minimum uncrossed element is 2. त्यसलाई के के गर्ने, के के लेख्ने भन्ने कुरा मैले भनिहालेँ। भिडियो लामो हुने छोटो गरिरहेको छु, लामो अलरेडी भइसकेको छ। ल, अब 4, 34, 15 सबै भइसकेको छ। फेरि यही प्रोसेसलाई रिपिट गर्ने, खोज्ने हामीले। अब त्यही row scanning, column scanning. First रोलाई म स्क्यान गर्छु। हेर्नुहोस्, यसो गरेर नगर्नु होला। सिङ्गल जेरो फाउन्ड, फाउन्ड। अब म रेड कलर युज गर्छु। Single zero found, found, box over it, box over it and delete the entire column. हामीले रो स्क्यानिङ गर्दा कलम डिलिट गर्ने हो। सेकेन्ड रोलाई हेरौँ अब। Single zero found, not found, single zero found, found, box over it and delete the entire column. यो कलमलाई अब थर्डमा सिङ्गल जेरो, थर्डमा सिङ्गल जेरो फाउन्ड, थर्ड भइसकेको छ है। सेकेन्डमा डबल जेरो थियो, भएन। थर्डमा सिङ्गल जेरो फाउन्ड भइसकेको छ, box over it and delete the entire column. लास्टमा single zero found, not found, यो भयो भने अब कलम यो त हेर्नु परेन फर्स्ट कलम। सेकेन्ड कलममा single zero found, not found. थर्डमा single zero found, found, delete the entire row, delete the entire row, delete the entire row. अब यो मात्रै बच्यो। अझ अपरेसन लाउनुहोस् न, अझ अपरेसन, कलम अपरेसन सकियो, सकियो। रो अपरेसन, सेकेन्ड रोमा सिधै सिङ्गल जेरो छ, डिलिट the entire कलम। ल हेर्नुहोस् त, वान टु वान एलोकेसन। एउटा सेल्सम्यान एउटा काउन्टर पाइसकेको छ। डब्लुले सी पायो, एक्सले बी पायो, डब्लुले सी पायो, एक्सले बी पायो, वाइले ए पायो, वाइले ए पायो, अनि जेडले के पायो त? डी पायो। जहाँ जहाँ बक्स बनाएको छ त्यो एलोकेसन भएको। अब हामीले लेख्नु पऱ्यो, के लेख्नु पऱ्यो भने चाहिँ सिन्स के भयो त? Number of lines drawn is equals to number of rows छ कि नै हेर्नुहोस् त। So the optimal solution has been obtained. Optimal solution has been obtained. अब अप्टिमल सोल्युसनमा के के पायो त हामीले? काउन्टर सेल्सम्यान्सको को पऱ्यो? सेल्सम्यानहरूको सर्भिस टाइम, सर्भिस टाइम ल, W X Y Z, W X Y Z। डब्लुलाई को पर्यो? डब्लुलाई को परेको छ? सी। एक्सलाई को परेको छ? बी। हेर्नुहोस् त डब्बा कहाँ भनेको छ। वाइलाई को परेको छ? ए। जेडलाई को परेको छ? अब अलिकति माथि लेख्छु म। जेडलाई को परेको छ त? यहाँनिर जेडलाई को परेको छ त? जेडलाई को परेको छ? टाइम कति लाउँछ? सीले कति टाइम लाउँछ? क्वेसनमा हेर्नुहोस् त, डब्लुले सी, डब्लुलाई सीमा राख्ने कति? 39 लागिरहेको छ। डब्लुलाई सीमा राख्यो भने चाहिँ 39। अहिले देखाउँछु म। Look at question. WC कति छ? डब्लुको सीमा अपरेसन, डब्लुको सीमा अपरेसन कति छ? 39। यसरी ओरिजिनल टेबलबाट हेर्ने हो। अर्को एक्सको बीमा कति छ? एक्सको बीमा कति छ? 29। एक्सको बीमा छ 29, एक्सको बीमा छ 29। अनि वाइको केमा गएको? वाइको एमा 27, वाइको एमा 27। जेडको डी, जेडको डीमा छ 52, 52। भनेपछि हिसाब गरिदिन्छु म। टोटल टाइम कस्तो कति आयो त जोड्नु होला। 27को 7 14, 147 आवर्स। यो मिनिमम सर्भिस टाइम यति लाग्छ भन्ने यही हो मिनिमम सर्भिस टाइम हामीलाई सोधेकै भनेपछि जे जे सोधेको छ एलोकेसन पनि भइसकेको छ। ल यो डब्बा नै आन्सर हो क्या, यो डब्बा आन्सर, यो डब्बा आन्सर हेर्नुहोस् त, यो डब्बा आन्सर। यो डब्बा ओके, यो डब्बा हो आन्सर हाम्रो एलोकेसन। यसरी डब्बा बनाउनु होला, एकदमै क्लियर भिजुअलाइजेसन हुन्छ। ल टोटल टाइम कति आयो त? 147। लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। घरका जतिजना छन् सबको मोबाइलबाट सब्सक्राइब गर्नुहोस्, जे परे पर्ला परेको म के गर्ला। Okay, that's all, thank you.